नमस्कार साथीहरू, आज चाहिँ हामी फामबुङलो जाँदैछौँ साथीहरू मिलेर लन्चको लागि। र एक्चुली लन्च पनि के को लागि भन्दाखेरि हाम्रो प्यारो भाइ बहिनी मर्लिन राई र पवन भाइ चाहिँ ह्याप्पी दसैँ भाइ। पवन भाइ चाहिँ अब आजदेखि चाहिँ घर जाँदैछ र अब उनीहरूको लागि एउटा फेयरवेल जस्तो पनि हो र त्यसको लागि चाहिँ हामी जाँदैछौँ। र हामी हाम्रो पाइलट चाहिँ आइसकेको छ, डक्टर गगन यहाँ आइसकेको छ र ऊ चिफ गेस्ट पनि छ यहाँनिर। र यहाँ विशिष्ट अतिथिहरूको चाहिँ यस्तो छ र आज रमाइलो हुन्छ। हामी फामबुङलोको यो चाहिँ अब थर्ड भ्लग है मेरो। आज चाहिँ परिवारसित।
हामी कताबाट जानुपर्ने हो? यहाँबाट जिरो जिरो हुँदै कताबाट जिरो हुँदै।
ल अन्त कतिको एक्साइटेड छौ कान्छा?
ह्याप्पी नि हो, मजा आइरहेछ
ह्याप्पी के हो अन्त आज डोजर लगाउने हो?
हो।
ल र अब चाहिँ हामी लाग्यौँ है। ल धडक्कसँगले अहिले गोलीटार आइपुग्यौँ हामी। फामबुङलो जाने बेस हो यो चाहिँ। यहाँबाट चाहिँ उकालो चाहिँ अघि तल त दामी थियो दिन, तर अहिले चाहिँ अलिक कुहिरो लाग्दैछ, पानी पर्ने जस्तो सम्भावना पनि छ। तर हेरौँ के हुन्छ। तर हामी चाहिँ यहीँनिर हो, यहीँ बस्ने, लन्च गर्ने र फर्किने हो। र अब हाम्रो चाहिँ के के किन्यो पवन भाइ? ए नाकीमा जेरो चुवाचे
नाकिमा जेरो यो चुवाचे
दुईटा चिज चाहिँ दामी छ है हामीहरू चाहिँ।
यो चाहिँ दामी छ।
यो दामी हो।
यो चाहिँ हो तपाईँको
टुसा
टुसा, यो चाहिँ परेङको टुसा हो।
परेङको टुसा हो, यसमा आइरन ज्यादा हुन्छ।
ल यहाँ अब मर्लिन पनि आइगयो दहीसँगै। अन्त यहाँ भाउजू अहिले चाहिँ खुसी भयो अलिक। अब अम्बर दाजुले निकै निकै रिस उठाएको थियो।
खुसी भएँ, एकदम खुसी भयो।
अरू केही छैन लाने?
त्यति हो। ल डक्टर यहाँनिर।
यस्तो लगेन।
र हाम्रो टिम चाहिँ अब निक्ल्यो है
त्यो यहाँ ब्यागमा
चुवाचे
उकालो। अब यहाँनिर ग्रुप चाहिँ
यो भाँचिन्छ भाँचिन्छ भाँचिन्छ।
त्यो दिनुहोस् त।
अब चाहिँ हामी माथि रेस्टुरेन्टमा गएर खाना अर्डर गरिराखेर चाहिँ अलिक माथिसम्म जान्छौँ। र केबी दाजु र भाउजूलाई सम्झना छ, यसपालि यहाँनिर आज आउन पाइएन र हामी चाहिँ आइपुग्यौँ। र हाम्रो चाहिँ टिम यति हो आजको।
आज धेरैजनालाई मिस गरेँ हामीले।
धेरैजनालाई मिस गऱ्यौँ, हामीले मिस गऱ्यौँ, तर उनीहरूले चाहिँ मिस गरे नि आज।
दुईटा भयो नि, मिस र मिस।
दुइटा त्यहाँ एट्याक देला जस्तो छ बाँसको टुसाहरू लगेको विचारले। र अब हामी यहाँबाट चाहिँ रेस्टुरेन्टसम्म पहिला जाने, चिया खाने, त्यहाँबाट माथिसम्म जान्छौँ। र यो चाहिँ अब फेरि
मैले बोकेछु नि चियाको
नयाँ
सबै बोकेछु।
दिन, नयाँ ठाउँ र नयाँ मान्छेहरू पनि हो यिनीहरू। र यहाँ चाहिँ फामबुङलो वाइल्ड लाइफ सेन्चुरी, यो त अस्ति पनि तपाईँहरूले मेरो अस्तिको भ्लगमा पनि देख्नु भएको छ। र त्यहाँमाथि क्याफेटेरियामा चाहिँ हामी आज लन्च गरेर फर्किन्छौँ। र फेरि पनि तपाईँहरूलाई फामबुङलोमा स्वागत छ। यो चाहिँ अटम भएर पनि आज चाहिँ मनसुन जस्तै भइरहेछ तर दिन चाहिँ है। अब यो अटम अघि तल चाहिँ अब शरदको घाम थियो, दसैँको घाम थियो, तर अब यो चाहिँ दसैँको पानी पो होला जस्तो भयो आज त यहाँ त। ठिक छ, तर साथीहरू रमाइलो छ, सबै कुरो रमाइलो भइहाल्छ त्यहाँदेखि, अरू केही पर्दैन। दिन रमाइलो, मन रमाइलो हो, सबै जेरो छ। अब यो चियासँग खाइन्छ माथि। त्यो चाहिँ मेडिटेसनको माथि टार छ, सेन्टर, योगा सेन्टर छ, त्यसको अगाडि बसेर मजाले खाइन्छ जेरो र ब्ल्याक टी। हाम्रो खाजा अर्थात् यहाँको दिउँसोको लन्च चाहिँ यहाँनिर भाइहरूले गरिदिन्छ क्याफेटेरियामा। र यहाँ अब पवनले आज अन्तिमपल्ट सर्भ गर्दैछ टी। ल तर आज तर मर्लिनले यसको चाहिँ पेमेन्ट माग्नु पाउँदैन,
कफीदेखि म टीमा झरेको छु।
हिसाब गर्नु पाएन है।
हिसाब गर्नु पाएन, कोठे खातामा भर्नु पाउँदैन यसमा चाहिँ।
खाताले रेस्ट
ल यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ कटेज पनि छ है, सिङ्गल सिङ्गल कटेज 3500 इच भन्दैछ नाइटको। अहिले हामी चाहिँ आइपुग्यौँ योग सिबिस। अब यहाँ चाहिँ टी पार्टी हुन्छ, चिया खाइन्छ, त्यसपछि बसेर यहाँ अलिकति वक गर्ने हो। अनि त्यहाँबाट चाहिँ गएर लन्च गरेर गान्तोकतिर फर्किने हो। डाक्टर कस्तो लाग्यो तपाईँलाई एक्सपिरियन्स यो first time है?
दामी, very good place, first time, nice place हो।
मजा लाग्दैछ,
नेचर लभरहरू चाहिँ सबैजना एकपल्ट यो भिजिट गर्नुपर्ने रहेछ तपाईँहरूले।
एकदमै नियर बाई गान्तोक है।
Very very near to Gangtok, jeepable सबभन्दा कुरा।
एकदम। पवन कस्तो छ फिलिङ्स?
आम्मामा दामी रहेछ। गान्तोकमा पनि यस्तो दामी दामी जग्गाहरू रहेछ।
है अनएक्सप्लोरै हो।
आज फर्स्ट टाइम ओभर मजा आयो।
अनि के छ मिसेस मर्लिनलाई चाहिँ?
मलाई चाहिँ फिलहाल चाहिँ जुका पस्यो कि भनेर डर लाग्दैछ।
भाउजूको त नेटवर्क आएछ यहाँ, हाम्रो त छैन।
त्यही त आउँदैछ तर होइन होला होला है।
के हो यो चाहिँ? अलिक सिनियरहरूलाई मात्रै दिन्छ क्या हो यो? सिनियरिटी हेरेर ऊ दाजुको दाजु पनि नेटवर्कै हेर्दैछ हौ, सिनियरिटी हेरेर हो क्या हो यो?
ए रहेछ, नेटवर्क आयो त आएछ।
फेसिलिटी।
पार्सिलिटी गर्दैछ क्या बिएसएनएलले। बुढो सञ्चार निगम लिमिटेड बनाउँछु है म भारतलाई, बुढोहरूलाई मात्रै दिएकोले।
चियापत्ती हालेको छ, चिया हालेको छ, हालेको छ।
हालेको छ। अब पवनको त फेरि हात चिलाइहाल्छ नि फेरि हो, खालि त्यो चिया कफी मात्रै खेलाउने बानी हो, हात चिलाइहाल्छ।
त हल्लो त आयो आयो
मनी चाहिँ 5 लाख राखेको थियो अरे कि, दिएन पो अरे पैसा त, स्पोन्सरै गरेन भने अरे।
ए अनि
कस्तो हौडे है त्यो के सिङ्गिङ कम्पिटिसन थिएछ कि रियालिटी,
उसले चाहिँ तर त्यो अब क्यास प्राइस पनि छ भनेर मिहिनेत पनि गर्यो होला नि त बिचरा है। ल हाम्रो चाहिँ अब टी सर्भ हुनु थाल्यो।
पैसा दिँदैन भने अरे।
यहीँ राख्नुहोस् कि निकाल्दा खानुहुन्छ, बट्टा यहीँ राख्नुहोस्।
एकदमै दामी छ है,
अनि यति साह्रो कडा त हुँदैन त हौ त्यो मेरो चियापत्ती त अस्ति लगेको त।
दामी दामी दामी। लु हाम्रो टिम चाहिँ यहाँ छ।
यो जग्गा त ठिक थियो नि त,
आज अब चिया र बिस्किट खाब्जे जेरो खाने हो। मौसम दामी भयो, आकाश दामी।
आउँदै आउँदैन कस्तो त। अस्ति लगेको थिएँ सन्डे तपाईँ हुनुहुन्थेन।
अहिले फेरि यो चाहिँ हो अब दसैँको आकाश।
यो चाहिँ ठिक लाग्यो है मलाई चाहिँ।
नाइस। यो चाहिँ हो दार्जिलिङ फर्स्ट प्लस, अम्बर दाजुले लिएर आउनु भएको।
यसको त कडा रहेछ नि।
दामी। होइन यो अलिक टाइम लगायो कि 5-6 मिनट बेसी भयो नि त, त्यसले गर्दाखेरि।
यो कहाँबाट किन्नुभयो?
उताबाट ल्याएको मिरिकबाट।
ल
यो त मुस्लिमहरूको टोपी।
ल है, चियासँग चाहिँ यस्तो जेरो खायो भन्दैछ अब। यो फ्रेस अघि बिहान मात्रै बनेको, एउटा आनुमले दिएको।
हुन्छ होइन भोलि र पर्सि त हामी त हुँदैन होला पनि, भोलि त बुढो खै त।
अब
खासमा के छ यहाँ लु भन त लु, फिका चिया त्यो चिउरा इन्जोय गर्छ, हामी त्यसै इन्जोय गरिरहेको छ अन्त। त्यसमै अब त्यसमै रस भिज्यो नि त हो नि।
सङ्गति मिठो हो नि त, उयो मिठो होइन नि, खाना मिठो होइन, सङ्गति मिठो।
यो चाहिँ मलाई ठिक लाग्यो।
असल स्वाद र असल साथको कारणले चाहिँ आज जेरो खाब्जे
दामी रहेछ है।
ब्ल्याक टी
फिका चिया सब मिठो भयो। अब यो यी दोडा चाहिँ अब आज देखि जाँदैछन्।
गाउँको चिउरा।
अब पेदुङमा गर्नुपर्छ फिक्का चिया।
यिनीहरू चाहिँ आजदेखि जाने हुन्।
छिटै आउँछन्।
छिटै।
अब पेदुङमा गर्नुपर्छ फिक्का चिया, चिउरा हो, जेरो,
डिसेम्बरतिर चाहिँ पेदोङ लागेको है, है त्यो त्यता गर्दा
पेदोङदेखिको ओह्रालो गयो भने चाहिँ रेली,
रेसी,
रेसी
रेली खोलाको माथिको के भन्छ पुदुङ, ए त्यहाँ चाहिँ गएको छु नि त, त्यहाँ
पुदुङ। पुदुङ हो त्यो, पुदुङ हो, हामी चाहिँ पेदुङ।
पेदोङ पुदुङ
ग्रामबडीहरूको घर त्यहाँ
कतिजना मान्छे झुक्केर एकदम
अलगडा
पुदुङ है त्यो चाहिँ
टोपी पठाउँछ नि टुरिस्टहरू।
पुदुङ चाहिँ कहाँ हो? पुदुङ त उहीँ हो त अन्त, मङ्गनको तल
12 माइलदेखि मुनि।
फुदुङ हो त्यो चाहिँ।
पुदुङ।
फुदुङ त्यहाँ पुदुङ चाहिँ 12 माइलबाट ओह्रालो झर्छ होला, इच्छादेखि यता यता कसो।
पेदुङ पुदुङ छ है।
हो हो।
पुदुङ यस्तो छ।
ल हेभी चल्यो आज खाब्जे चाहिँ, ए जेरो चाहिँ।
त्यो भात चाहिँ खानुहोस् न। त्यो
जेरो मिठो छ।
मिठो रहेछ।
फ्रेस फ्रेस भेट्यो हामीले।
यो चाहिँ चियासँग खाने आइटम हो नि त।
यो चाहिँ दुधको चियासँग है जम्मै बिचरा।
उसलाई चाहिँ दुधको चिया खानु मन नपाएर चाहिँ विषाद भयो है। म बोकिदिन्थेँ नि अघि, मैले चाहिँ के सम्झेँ भने यहाँ पाइ त हाल्छ सम्झेँ हो।
होइन।
दुधहरू त हुन्छ होला सम्झेँ नि त मैले हो।
ठुलो मगमा है।
तर त्यो चाहिँ मैले यो पारिपट्टि देखेको चाहिँ धानको खेतहरू र यता देख्दैछ यो गाउँहरू चाहिँ उत्तर सिक्किमपट्टि हो र फुरुङ हो। त्यहाँ माथि मोनास्ट्री पनि देख्नुहुँदैछ यतापट्टि।
खतरा खतरा।
लु अब बुबु सेल्फी गरिदिनु न तपाईँले।
आलापहरू पुरै राम्रो छ है। अब चाहिँ यहाँ अगाडिबाट चाहिँ गान्तोक देखाउँछौँ है हामी। खाजा खाइयो।
ला नुन खाइ नुन।
ल अब तपाईँहरूलाई चाहिँ म गान्तोकको खास बर्ड I view देखाउँछु है। यहाँबाट यस्तो राम्रो छ। अहिले चाहिँ यो फुलहरू हेर्दै गर्नुहोस्, वाइल्ड फ्लावर, हाम्रो दवा योन्जनको जङ्गली फुल र हाम्रो श्रवण मुकारुङ दाजुको जङ्गली फुललाई चाहिँ जहिले पनि जङ्गलमा आउँदा सम्झिने गर्छु। र यहाँबाट चाहिँ तपाईँलाई म गान्तोकको एकदमै राम्रो बर्ड I view देखाउन लागिरहेको छु। र यहाँबाट हेर्दा चाहिँ सिक्किमको राजधानी गान्तोक यस्तो छ। वाउ, देउराली, त्यहाँ तल लिभिङ पाल्जोर स्टेडियम, त्यो ग्रिन देखेको पाल्जोर स्टेडियम, त्यहाँ एसटिएनएम हाम्रो डक्टरको कार्यक्षेत्र,
त्यो चाहिँ पाल्चा स्टेडियम हो, ग्रिन देख्दै गरेको स्लोप छोरा यता होला हौ।
त्यहाँदेखि यता हो डिस्ट्रिक्ट कोर्ट चाहिँ त्यहाँ देख्दै गरेको रातो रातो छाना भएको।
डिस्ट्रिक्ट कोर्ट कता हो? उयो हो डिस्ट्रिक्ट कोर्ट गोजोको
ए
ए बुबुकोमा चढ्दैछ।
यसरी लडेको क्या
त्यहीँ छ बुबु, फेरि आयो जुत्तामै। त्यहीँ छ बुबु।
जुगादेखि डराएर चाहिँ यहाँनिर यस्तो दामी के भन्छ
के दामी देखेको है,
यो चाहिँ
यसरी दर्नुपर्छ हौ यो
लागिरहेको
अलमोस्ट डल्लै।
जुत्तामा यसरी।
के साह्रो सिरियस भएको बोल न।
खिचिरहेको छ भनेर बोल्नु मान्दैन नि त।
लजायो पो त है, ए गरेर।
पड्काएछ पड्काएछ।
गुरुजी ल म यस्तो आएन।
हुन्छ ल अब चाहिँ हामी माथि योगा शिविरबाट चाहिँ ओह्रालो लाग्यौँ र अब तल गएर चाहिँ लन्च गरेर गान्तोकतिर लाग्ने हो।
चिप्लिन्छ है बिस्तारै, पत्तामा नटिक्नु है।
र अहिलेलाई चाहिँ हामी यहाँबाट ओह्रालो जाँदैछौँ। आज दिन पानी नपरे पनि शीतल चाहिँ भयो, पानी पर्ला पर्ला पनि हुँदै थियो, परेन। र केटाहरू यहाँ चियाको मग जग खाजा बोकेर आउँदैछ दाजु। This is Gangtok, capital city of Sikkim.
अहिले चाहिँ बनाउट बनाउनु पर्ने।
ल अब हाम्रो लन्च चाहिँ रेडी भयो, ट्याक्कैसँगले पाकेर यो दाल यो चाहिँ हो तामा, यो चाहिँ सिम्बाया, यो नाकिमा, यो चाहिँ अब पवन र मर्लिनको फेभरेट।
मर्निङ उयो सेन्सस परेको
ल यस्तो भयो। यो चाहिँ
यहाँ यो बोसो देखाउनु त बुबु।
दही पनि छ,
यो चाहिँ हो खास चाहिँ कपुरे बोसो।
कपुरे बोसो है। कस्तो लाग्यो?
दामी दामी।
दामी छ, दामी। ल ल हाम्रो चाहिँ यहाँनिर लन्चको यस्तो हुँदैछ।
सबैजनालाई, अमर दाजुलाई thank you, भाउजूलाई, सरलाई, डक्टर सरलाई।
डक्टर यो ल भाउजू, अब हामी यहाँ अम्बर दाजु चाहिँ आइपुगेन, आइपुग्यो।
आइपुग्नु भयो,
ल हामी चाहिँ अब यहाँनिर लन्च गर्नु आँटेको।
अब जानु आँटेको छ है यहाँ
यो चाहिँ है डोजरसिंह, डोजर।
डोजर।
ल यो चाहिँ
लु है खम है
ल अब सुरु भयो हाम्रो लन्च चाहिँ। अब तर बाहिर चाहिँ हल्का झिमझिम पानी आउँदैछ, तर अब यो झरीको बिचमा
उता हाल्दै
अब यो चाहिँ प्रीति भोज आजको।
लु है सर भाउजू।
ल ल अब हाम्रो चाहिँ लन्च चाहिँ सक्यो आजको।
क्रिसमस होइन अहिले
ल अब गजबकै छ सुँगुरको मासु खाएर केटा। अमर दाजु, भाउजू, डक्टर, यता फेरि मर्लिन कान्छी।
टुसा खाएर हामी गजब है।
ल के छ, छाला जम्मै खायो?
छाला फलमासु बोसो सबै।
ल मजा आयो। र अब चाहिँ हामी गान्तोकतिर लागेको, फेरि पनि भेटिन्छ यो ग्रुप, हेर्दै गर्नु होला। लाइक सेयर एन्ड
धन्यवाद।
स्टार्टिङ मात्रै है।
सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। तर मैले नगर्दा पनि हुन्छ भनिराखेको मात्रै, गऱ्यो भने चाहिँ अर्को पालिको पनि हेर्नु पाउँछ भनेर नि। यहाँबाट चाहिँ अगाडि चाहिँ अर्को एउटा सानो पार्क जस्तो पनि छ र त्यो चाहिँ अलिकति हेरिराखौँ भनेर। यहाँ चाहिँ वाच टावर छ, लेक भ्यू र गाजिबु भन्ने छ यो। त्यसो चाहिँ यसो यहाँ हेरौँ भनेर निस्केको हामी चाहिँ। हाम्रो टिम चाहिँ अब त्यो पर गाजीबुतिर गएको।
धुप्पी राई सबै धुप्पी हो।
रमाइलो छ ठाउँ। लाखास्टा खत्तम।
ल्या खत्तम त्यसका बाजे।
ल
नक्कल पाएका नि।
ल लु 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 सबैजना हिँड्यो है। आएको हो नि त त्यो पानी छ क्या। यो चाहिँ नेचुरल लेक थियो, तर अब यो चाहिँ अहिले चाहिँ यस्तो भएछ, विड्स पनि बेसी भेला भएछ यहाँ। र यो विन्टरमा त अझै सुक्छ नै होला, तर पनि एक खालको मजाको देख्दो रहेछ है पानीले गर्दाखेरि।
नचल्नु है, भाग्छ होला।
झर्दा भाग्दैन, तर अलिक फलामको रहेछ।
नजानु नभनेको।
ल ल best wishes for new journey.
धन्यवाद बुबुलाई,
ल ल ल मेरो बहिनीलाई पनि बेस्ट विसेस छ।
धन्यवाद,
धन्यवाद बुबु, धेरै धेरै यत्रो दिन याद गरिदिनु
अब फेरि ल ल
यति दिन माया गर्नुभयो,
भएकोमा, केयर गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा।
ल ल ल ल ल ल
धन्यवाद अमर सर।
ल ल ल, शुभकामना छ धेरै धेरै ल।
हुन्छ भाउजू, हुन्छ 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 हुन्छ।
भेटघाट गर्दै गरौँ, नबिर्सिनु है।
हुन्छ भाइ,
All the best.
ए चल्यो त फ्यान त अन्त, ओ फ्यान चल्यो त।
Journey सुरु मात्रै हो है, नबिर्सिनु ल बहिनी
हुन्छ, सरलाई पनि धेरै धेरै धन्यवाद।
है।
ल अमर दाजु, यो
खिच्यो
ला यस्तो चाहिँ के हो यो?
हाम्रोबाट
लु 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 सबैजनाले त हुन्छ
यो चाहिँ
दसैँको भएको
दसैँको अलिअलि
उतापट्टि बस्नु
ल।
लु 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 लु
आशीर्वाद।
ल आशीर्वाद है दसैँ।
ल धन्यवाद।
ल हाम्रो भाइ बहिनीलाई ल।